यहाँहरू सम्पूर्ण नमस्कार। आज हामी 2082 सालमा वाग्मती प्रदेशमा सोधिएको अनिवार्य गणितको प्रश्नहरूको समाधान गर्नेछौँ यो भिडियोमा। पहिलो प्रश्न समूह पाठको रहेको छ। एउटा विद्यालयको 120 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा फुटबल मात्र भलिबल मात्र खेल्न मन पराउने विद्यार्थीहरूको अनुपात 2:1 पाइयो। साथै 20 जना विद्यार्थीहरू फुटबल र भलिबल दुवै खेल खेल्न मन पराउने र 10 जना यी दुवै मध्ये कुनै पनि खेल खेल्न मन नपराउने पाइयो। फुटबललाई एफ, भलिबललाई भी मानेर दुवै खेल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। अनि दोस्रो प्रश्न भेनचित्रमा प्रस्तुत गर्नुहोस्। तेस्रो प्रश्न, फुटबल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब हामीलाई यसमा फुटबल मात्रको अनुपात चाहिँ दिएको छ, फुटबल खेल्न मन पराउने सङ्ख्या पत्ता लगाउनु पर्यो। त्यसै गरी प्रश्न नम्बर डी, भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल मन पराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले बढी वा कम छ तुलना गर्नुहोस्। भलिबल खेल्न मन पराउने चाहिँ फुटबलभन्दा कति बढी छ घटी छ प्रतिशतमा सोधिएको छ। एनयु 120 यो जम्मा विद्यार्थीहरू भयो। अब ओन्ली फुटबल, फुटबल मात्र चाहिँ 2:1 भनेको छ, 2x मान्नु पर्यो। त्यसै गरी ओन्ली भलिबल चाहिँ 1x मान्नु पर्यो। 20 जनालाई दुवै खेल मनपर्छ भनेको कारणले गर्दा number of F intersection V is equal to 20 र 10 जनालाई दुवै खेल मन नपर्ने भएकोले युनियनको बार चाहिँ 10 भयो। प्रश्न नम्बर एमा दुवै खेल खेल्न मन पराउने विद्यार्थीको गणनात्मकता सोधिएको छ, त्यसैले number of F intersection V is equal to 20। माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा यो पहिलो यो चाहिँ जम्मा सेट भयो, एनयु बराबर 120। यो पहिलो सेट फुटबल मन पराउनेहरूको समूह, दोस्रो भलिबल मन पराउनेहरूको समूह, दुवै खेल मन पराउने 20 जना दिएको छ। अनि ओन्ली फुटबल 2x रहेको छ भने ओन्ली भलिबल चाहिँ x रहेको छ र दुवै खेल मन नपराउने 10 जना रहेको छ। यो थियो प्रश्न नम्बर बी को भेनचित्रमा प्रस्तुत गर्दा। अब प्रश्न नम्बर सीमा फुटबल खेल्न मन पराउने सोधिएको छ, त्यसको लागि पहिला हामीले एक्सको मान पत्ता लगाउनु पर्यो। यो भेनचित्रबाट हेर्दाखेरि यो 2x 20 x र बाहिरको 10 एड गर्दा 120 भयो। यसलाई क्यालकुलेसन गर्दा एक्सको भ्यालु भयो 30। अब फुटबल मन पराउने भनेको यति यो सर्कल हो, 2x र प्लस 20, 2x plus 20 चाहिँ फुटबल मन पराउने हो। अब 30 2 जा 60, 60मा 20 एड गर्दा 80 हुन गयो। भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले बढी वा कम भनेको छ। अब प्रश्न नम्बर डीमा चाहिँ नम्बर अफ भलिबल पत्ता लगाउनु पर्यो। भलिबल भनेको यति सर्कलको भयो, यो एक्स र 20, एक्स प्लस 20 भयो, यो 50 जना रहेछ। अब भलिबल मन पराउने त फुटबलभन्दा कम रहेछ, 30ले कम रहेको छ। अब प्रतिशतमा लैजाँदाखेरि 30 भयो, कतिभन्दा कम त भन्दा 80 भन्दा कम हो र 100%ले मल्टिप्लाई गर्दा 37.5% कम रहेको छ भलिबल खेल्न मन पराउनेहरू। प्रश्न नम्बर 2, कुनै रकमको 10% चक्रिय वार्षिक चक्रिय ब्याज दरमा 1 वर्ष र 2 वर्षको वार्षिक चक्रिय मिश्रधनहरूको फरक रु 47,250 छ। उक्त रकम पत्ता लगाउनुहोस्। पहिलो वर्षको त्रैमासिक चक्रिय ब्याज अर्धवार्षिक चक्रिय ब्याजभन्दा कतिले बढी हुन्छ भनेर सोधिएको छ। सावा दिएको छैन, त्यही पत्ता लगाउन सोधिएको छ प्रश्न नम्बर एमा, त्यही भएर पी मानौ। ब्याजदर are is equal to 10%, समय 1 र 2 वर्ष रहेको छ। त्यो दुईवटा वर्षहरूको चक्रिय मिश्रधनहरूको फरक चाहिँ 47,250 रहेको छ। पहिला एक वर्षको चक्रिय मिश्रधन पत्ता लगाऊ, वार्षिक हो यो। CI is equal to P 1 plus R by 100को power T, यसमा रेट 10 र टाइम एक वर्ष राख्दाखेरि 1.1 को 1 पी, 1.1 पी। त्यसै गरी 2 वर्षको वार्षिक चक्रिय मिश्रधन चाहिँ यो CI two is equal to P 1 plus R by 100को power T, यसमा रेट 10 नै राख्नु पर्यो र टाइम चाहिँ 2 वर्ष रहेको छ। अब यो क्यालकुलेसन गर्दा 1.21 पी भयो। प्रश्न अनुसार चाहिँ के छ त भन्दा CI2 minus CI1 is equal to 47,250 रहेको छ। CI2 को भ्यालु 1.21 पी CI1 को भ्यालु 1.1 P रहेको छ। यो माइनस गर्दा 0.11 P र यसलाई डिभाइड गर्दाखेरि 4,29,545.45 यो चाहिँ सामा रहेको छ। अब सामा यति 4,29,545.45 भयो। पहिलो वर्षको त्रैमासिक चक्रीय ब्याज भनेपछि समय 1 वर्ष, त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र P1 plus R by 400 को पावर 40 माइनस 1 हो। त्यहाँ भ्यालु लगेर राख्दाखेरि कति आउँछ त भन्दा 44,592.35। त्यसै गरी अर्धवार्षिक चक्रीय ब्याज यो P bracket 1 plus R by 200 को पावर 2T minus 1, त्यहाँ P को भ्यालु 4,29,545.45, रेट 10 र टाइम 1 वर्ष लगेर राख्दाखेरि यसको हिसाब गर्दा 44,028.40 हुँदो रहेछ। कतिले बढी छ भनेको छ, त्यो तिनीहरू बिचको डिफ्रेन्स चाहिँ 563.94 को रहेको छ। त्यसैले पहिलो वर्षको त्रैमासिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याजभन्दा 563.94 ले बढी हुन्छ। प्रश्न नम्बर 3, एउटा मेसिनको हालको मूल्य रु 50,000 छ। त्यसको मूल्य वार्षिक 20% दरले चक्रीय ह्रास हुँदै जान्छ। चक्रीय ह्रासलाई परिभाषित गर्नुहोस्। प्रश्न नम्बर ए। प्रश्न नम्बर बी, पहिलो वर्ष उक्त मेसिनको मूल्य कतिले घटेछ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर सी, के 3 वर्षपछि उक्त मेसिन हालको मूल्यको आधा मूल्यमा किन्न सकिएला? गणना गरी तर्क दिनुहोस्। प्रश्न नम्बर एमा चक्रीय ह्रासको परिभाषा सोधिएको छ। कुनै पनि वस्तुको मूल्य निश्चित दरले प्रत्येक वर्ष घट्दै जाने प्रक्रियालाई चक्रीय ह्रास भनिन्छ। जस्तै मोबाइल, बाइक, गाडीहरूको मूल्य चाहिँ हरेक वर्ष कुनै सर्टेन पर्सेन्टेजले चाहिँ घट्दै जान्छ, त्यही प्रक्रियालाई चक्रीय ह्रास भन्ने हो। सुरुको मूल्य 50,000 रहेको छ, ह्रास दर चाहिँ 20% रहेको छ। पहिलो वर्ष भनेको छ, समय 1 वर्ष भयो। 1 वर्षमा पछिको मूल्य चाहिँ P bracket 1 minus R by 100 को पावर टी हो। अब त्यहाँ 50,000 राख्यो, आरको मान 20 र टी 1 राख्दाखेरि यसको मूल्य चाहिँ 40,000 हुँदो रहेछ। कतिले घट्यो त भन्दा 10,000ले घटेको छ, किनकि पहिला 50,000 थियो, अब 1 वर्षपछिको मूल्य त 40,000 हुन्छ। 3 वर्षपछि चाहिँ आधा मूल्यमा किन्न सकिएला अहिलेको भनेको छ, 25,000 मूल्यमा किन्न सकिएला त भनेको छ। अब 3 वर्षपछिको मूल्य पत्ता लगाऊ, त्यसको लागि P bracket 1 minus R by 100 को पावर टी। अब P को भ्यालु 50,000, आरको भ्यालु 20, टीको भ्यालु 3, यो राखेर हिसाब गर्दाखेरि 25,600 हुन्छ। अब 25,000 किन्न सकिएला भनेको थियो, सकिएन, 600 रुपियाँ बढी तिर्नुपर्ने भयो। 3 वर्षपछि उक्त मेसिन हालको मूल्यको ठिक आधा मूल्यमा किन्न सकिँदैन, किनकि 25,600 पर्यो, 50,000 को आधा त 25,000 मात्रै हो। प्रश्न नम्बर 4, एक अमेरिकी डलरको खरिद दर 142.48 र बिक्री दर चाहिँ 143.08 दिएको छ। प्रश्न नम्बर ए, अमेरिकी डलर नेपाली रुपियाँमा साट्दा खरिद दर र बिक्री दर मध्ये कुन प्रयोग हुन्छ? प्रश्न नम्बर बी, एकजना अमेरिकन पर्यटकले 3000 डलर साट्दा कति नेपाली रुपियाँ पाउन सक्छन्? नेपाली मुद्रामा 0.5% अवमूल्यन पछिको खरिद दर र बिक्री दर तुलना गर्नुहोस्। अवमूल्यनपछि 3000 अमेरिकी डलर नेपाली रुपियाँमा साट्दा पर्यटकलाई कति रकम फाइदा हुन्छ पत्ता लगाउनुहोस्। पहिला चाहिँ अमेरिकन डलर नेपाली रुपियाँमा साट्दा खरिद दर र बिक्री दर मध्ये कुन प्रयोग हुन्छ भनेको छ। हामीले चाहिँ क्लासमा चाहिँ नेबी बिभा भनेर एउटा फर्मुला बनाएका थियौँ। नेपाली मुद्रालाई विदेशी मुद्रामा लान बिक्री दरले भाग गर्नुपर्छ, नेबी बिभा भनेको थियौँ। डलरलाई चाहिँ खरिद दरले गुणन गर्नुपर्छ। पर्यटकसँग भएको रकम डलरमा 3000 रहेको छ। अब साट्नुपर्ने छ, डलरलाई नेपाली रुपियाँ लानको लागि खरिद दरले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। 142.48 ले मल्टिप्लाई गर्दा 4,27,440। अब नेहरू 0.5% अवमूल्यन भयो भनेपछि एकको खरिद दर चाहिँ 142.48मा 0.5% चाहिँ प्लस हुने भयो हैन। नेहरू चाहिँ अवमूल्यन भनेपछि पहिला 142.48 तिरेर 1 डलर पाउँथ्यो भने अब झन् बढी तिर्नुपर्ने भयो। कति तिर्नुपर्ने भयो त भन्दा 143.1924 तिर्नुपर्ने भयो। त्यसै गरी बिक्री दरको पनि 1 प्लस 0.5 बाई 100 यो गर्नु पर्यो। अब यसो गर्दाखेरि चाहिँ 143.7954 यो तुलना गर्नुहोस् भनेको छ। अब यिनीहरू बिचको फरक कति रहेको छ त 0.803 रहेको छ। बिक्री दर चाहिँ 0.803 ले धेरै छ। अब प्रश्न नम्बर डीमा 3000 अमेरिकी डलर साट्दा भनेको छ अवमूल्यनपछि। अवमूल्यनपछिको रेट चाहिँ 143.1924 रहेको छ। अब त्यसले 3000लाई मल्टिप्लाई गर्दाखेरि 4,29,577 हुन्छ। अब पहिले प्राप्त गरेको रकम चाहिँ 4,27,440 थियो, भनेपछि तिनीहरूमा त फाइदा भयो। उसले अहिले त 4,29,577 पाएको छ, यो 27,000 छ। कतिको फाइदा भयो त भन्दा 2,137.2 ले फाइदा भयो। प्रश्न नम्बर 5, एउटा वर्गाकार आधार भएको पिरामिडको आयतन 960 घन सेन्टिमिटर र ठाडो उचाइ 5 सेमी छन्। वर्गाकार आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र V is equal to 1/3 A square H मा एले के जनाउँछ? उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ? उक्त पिरामिडको आधारको क्षेत्रफल र एउटा त्रिभुजाकार सतहको क्षेत्रफल तुलना गर्नुहोस्। त्रिभुजाकार सतहको होइन कि त्रिभुजाकार सतहमध्ये एउटा त्रिभुजाकार सतहको भनेको छ। ल, दिएको कुरा चाहिँ भोल्युम 960 सेन्टिमिटर क्युब अनि भर्टिकल हाइट चाहिँ 5 सेन्टिमिटर दिएको छ। अब यसले के जनाउँछ भनेको छ, लेन्थ अफ बेस हो, आधारको लम्बाइ जनाउँछ। अनि पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया, अब त्यसको चाहिँ ए स्क्वायर प्लस 2AL हो। त्यसमा चाहिँ अब ए पनि छैन, एल पनि छैन। अब दिएको छ भोल्युम, भोल्युमबाट सुरु गरौँ। भोल्युम 960 दिएको छ अनि भोल्युमको फर्मुला 1/3 ए स्क्वायर एच हो भनेर यहीँ उल्लेख गरिदिएको छ। एचको भ्यालु 5 छ। अब 5 र ए स्क्वायर मल्टिप्लाई भयो, 3 र 960 मल्टिप्लाई गर्दा 2880, 5ले डिभाइड गर्दाखेरि 576, अगाडिको स्क्वायर पछाडि आउँदा रुट भएर आयो, ए को भ्यालु भयो 24 सेन्टिमिटर। अब ए र एच दिएको छ, एल चाहियो, H square plus A by टूको whole square, H भनेको 5को स्क्वायर, ए बाई टू भनेको 24 बाई टूको होल स्क्वायर। यो गर्दाखेरि 169 भयो, त्यो भनेको 13। टोटल सर्फेस एरिया भनेको ए स्क्वायर प्लस 2AL हो। ए स्क्वायर भनेको ए भनेको 24 छ, 24को स्क्वायर, 2AL भनेको 2 इन्टु 24 इन्टु 13 भयो। यो एड गर्दाखेरि 1200 सेन्टिमिटर स्क्वायर। त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ 2AL हो, एउटाको चाहियो, चारवटा त्रिभुज हुन्छ त्यहाँनिर होइन, त्यस कारणले गर्दा 2AL by 4 हो। अनि त्यसै गरी पिरामिडको आधारको क्षेत्रफल चाहिँ ए स्क्वायर हो, 576 भयो। 2ALलाई 4ले डिभाइड गर्दा 156 भयो होइन। यो AL by 2 गरे पनि पायो, हाफ AL गरे पनि पायो। मैले चाहिँ त्रिभुजाकार सतहको क्षेत्रफल 2AL भयो, अनि त्यो चारवटा त्रिभुजहरूको क्षेत्रफल एड गर्दा आउने हो, त्यही भएर एउटाको चाहियो भएर मैले 4ले डिभाइड गरिदिएँ। तुलना गरेर हेर्दाखेरि चाहिँ 576 अपन 156 भयो, त्यो भनेको 48:13। प्रश्न नम्बर 6, चित्रमा उही आधार भएको एउटा बेलना र अर्धगोला मिली एउटा ठोस वस्तु बनेको छ। उक्त ठोस वस्तुको आधारको व्यास 14 सेमी र पुरा उचाइ 27 सेमी छन्। दिएको ठोस वस्तुमा जम्मा कतिवटा बाहिरी सतहहरू छन्? ठोस वस्तुको बेलनाकार भागको उचाइ पत्ता लगाउनुहोस्, आयतन पत्ता लगाउनुहोस्। व्यास दिएको छ 14 सेमी, अर्धव्यास 14को हाफ हुनु पर्यो, आधा हुनु पर्यो, 7 सेमी। अब कतिवटा सतहहरू रहेका छन् बाहिरी सतह भनेको छ। एउटा यो बेलनाको तल्लोको भागको वृत्ताकार सतह अनि बेलनाको यो वक्र सतह र यो माथि अर्धगोलाको वक्र सतह गरेर तीनवटा सतहहरू रहेका छन्। बेलनाकार भागको उचाइ भनेको छ। अब अर्धव्यास 7 भएपछि यो बेलनाको यहाँ माथिको यो अर्धव्यास पनि 7 भयो, टोटल 27 छ, 27बाट 7 गर्दा 20 भयो। टोटल भोल्युम चाहिएको छ, बेलनाको भोल्युम पाइ आर स्क्वायर एच र अर्धगोलाको भोल्युम चाहिँ 2/3 पाइ आर क्युब भयो। यसमा मान लगेर राख्ने होइन, पाइ भनेको 22 का तल 7, आर भनेको 7, एच भनेको 20 अनि यता आर भनेको 7को क्युब गरेर यसलाई क्यालकुलेट गर्दाखेरि 3798.67 सेन्टिमिटर क्युब। प्रश्न नम्बर 7, एकजना व्यक्तिको घरमा मोटर पार्किङ गर्ने ठाउँ 16 मिटर लम्बाइ र 10 मिटर चौडाइको छ। उक्त पार्किङमा 25 सेमी लम्बाइ भएको वर्गाकार ढुङ्गाहरू बिछ्याइएको छ। एउटा ढुङ्गाको मूल्य रु 20 परेको रहेछ। पार्किङमा जम्मा कतिवटा ढुङ्गाहरू बिछ्याएको रहेछ अनि 2 दिन 3 जना कामदारकोहरूले काम गरेको रहेछ। प्रत्येक कामदारको दैनिक ज्याला 1800 रहेछ। टोटल कस्ट कति लाग्छ, खर्च कति लाग्छ भनेर सोधिएको छ। लम्बाइ 16 मिटर, चौडाइ चाहिँ 10 मिटर भनेर दिएको छ।
अब यो आयताकार नै भनेर मानौँ हैन, यहाँनिर त्यस्तो केही भनेको छैन। अब यसको पार्किङको लम्बाइ 16, चौडाइ 10 अनि यो वर्गाकार ढुङ्गाको लम्बाइ चाहिँ 25 सेन्टिमिटर छ, त्यसलाई 100ले भाग गरेर 0.25 मिटरमा कन्भर्ट गर्यौँ। एउटा ढुङ्गाको मूल्य 20 रुपियाँ रहेको छ। पार्किङको क्षेत्रफल एल इन्टु बी 16 र 10 मल्टिप्लाई गर्दा 160, ढुङ्गाको क्षेत्रफल ए स्क्वायर गर्नु पर्यो। ए भनेको यो वर्गाकारको लम्बाइ, त्यो भनेको 0.25 को स्क्वायर गर्दा 0.0625 मिटर स्क्वायर भयो। अब नम्बर अफ हैन स्टोन ढुङ्गाको सङ्ख्या निकाल्न पर्यो भने ए वानलाई यो ठुलो एरियालाई यो ढुङ्गाको एरियाले डिभाइड गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ 2560वटा ढुङ्गा चाहिने भयो। अब 2 दिन 3 जनाले काम गर्यो भनेपछि 6 जना कामदारहरू चाहिँ प्रयोग भयो। एकजनाको 1800को दरले 6 जनाको पैसा चाहिँ हैन 10,800 भयो। अनि ढुङ्गाको खर्च चाहिँ 2560वटा ढुङ्गा चाहिएको छ, एउटालाई 20 रुपियाँ पर्छ भनेपछि 5200 पर्यो। र टोटल कस्ट चाहिँ ज्याला र ढुङ्गा गर्दाखेरि कति हुन गयो त 62,000 हुन गयो। 51,200 र 10,800 जोड्दा 62,200। प्रश्न नम्बर 8, एउटा समानान्तरीय श्रेणीको पहिलो पद 12 र यसको पहिलो 5वटा पदहरूको योगफल 50 दिएको छ। एसएन समानान्तरीय श्रेणीको एसएन को सूत्र के हुन्छ भनेर सोधिएको छ। सो श्रेणीको समानान्तर डी पत्ता लगाउनुहोस् भनेको छ। दोस्रो र तेस्रो पदहरूबाट 5 र 7 घटाउँदा ज्यामितीय श्रेणी बन्छ कारणसहित सिद्ध गर्नुहोस् भनेर सोधिएको छ। पहिलो पद 12 भइहाल्यो, 5वटा पदहरूको योगफल S5 is equal to 50। अब सम निकाल्ने फर्मुला त n/2, यो चाहिँ फेरि कसको त समानान्तरीयको n/2 2a plus n minus 1 d हो। हामी अब यही फर्मुला युज गरौँ। अनि एसएन भनेको अब एनको भ्यालु 5, 5/2, 2 into 12, 5 minus 1 d भयो। S5 भनेको 50, मैले 5लाई 2ले भाग गर्दै 2.5 भयो, 12 दुना 24, 5बाट 1 गर्दा यो 4d भयो, 4d भयो। अनि 50लाई 2.5ले डिभाइड गर्नुपर्छ, अरू एज it is रहेको छ। यो डिभाइड गर्दा 20, 24 अगाडि गएर घटाउँदा -4, -4लाई 4ले डिभाइड गर्दा डिफ्रेन्स चाहिँ -1 होइन, -1 चाहिँ डिफ्रेन्स रहेछ। भनेपछि पहिलो पद 12, दोस्रो पद 11, तेस्रो पद 10 हुँदै जाने रहेछ। पहिलो तिन पदहरू 12 10 11, 12 11 10 होइन, पहिलो 12 -1 गर्दा 11, -1 गर्दा 10 हुँदै गयो। दोस्रो र तेस्रोबाट 5 र 7 घटाउँदा भनेको छ, 11बाट 5 घटाउनु पर्यो, 10बाट 7 घटाउँदाखेरि 12 6 र 3 भयो। अब यो चाहिँ ज्यामितीय हो कि होइन त चेक गर्नको लागि दोस्रोलाई पहिलोले भाग गर्नु पर्यो, तेस्रोलाई दोस्रोले भाग गर्नु पर्यो, भाग गर्दा बराबर आउनु पर्यो। बराबर आउँछ पनि, 6लाई 12ले भाग गर्दा पनि 1 तल 2 भयो, 3लाई 6ले भाग गर्दा पनि 1 तल 2 भयो, समान अनुपातमा छन् होइन, त्यसैले यिनीहरू ज्यामितीय श्रेणी हुन्। प्रश्न नम्बर 9, विक्रम सम्वत 2075मा बाबुको उमेर उसको छोराको उमेरको 6 गुणा थियो। 80मा तिनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 350 थियो। वर्ग समीकरणलाई परिभाषित गर्नुहोस्, वर्ग समीकरण बनाउनुहोस् र छोरा कुन सालमा जन्मेको थियो पत्ता लगाउनुहोस्। वर्ग समीकरण भनेको डिग्री 2 भएको समीकरण हो, अर्थात् ax square plus bx plus c is equal to 0, a not equal to 0 को स्वरूपमा रहेको समीकरणलाई वर्ग समीकरण भनिन्छ। 75 सालमा बुवाको उमेर x वर्ष मानौँ, छोराको उमेर y वर्ष मानौँ। 6 गुणा थियो भनेपछि त x भनेको त 6y हुने भयो, यो चाहिँ पहिलो शर्त भयो। अब 80 सालमा चाहिँ बुवाको उमेर कति हुन्छ त? 75बाट 80 जाँदा त 5 वर्ष पछि हुने भयो, एक्समा 5 वर्ष थपियो। अनि छोरा चाहिँ y वर्षको थियो, 5 वर्षपछि त y plus 5 हुने भयो। यो दुईटा नम्बरहरूको रिलेसन के छ त भन्दा केस II अनुसार चाहिँ गुणनफल चाहिँ 350, x plus 5 र y plus 5 को मल्टिप्लिकेसन चाहिँ 350। अब एक्सको भ्यालु त 6y हो, 6y लगेर राखिदिउँ, 6y plus 5 y plus 5 350 भयो। मल्टिप्लाई गर्ने 6y ले वाइलाई, 6y ले 5लाई, 30y, 5 र y 5y, 5 5 जा 25 भयो। अब अगाडि आएर 350 is equal to 0, यहाँ is equal to 0 छुटेछ, अनि 25बाट 350 गर्दा माइनस 325 is equal to 0 आवश्यक वर्ग समीकरण हो। अब यसैलाई सल्भ गरौँ। मल्टिप्लाई गर्दा 325 इन्टु 6 हुने चाहियो र माइनस गर्दा 35 चाहियो, त्यो भनेको 65 माइनस 30। अगाडिको दुईटामा y common आयो, पछाडिको दुईटामा माइनस 5 कमन आयो। यसरी हेर्दाखेरि त y को भ्यालु त 5 अथवा छोराको उमेर चाहिँ कति भयो त 5 वर्ष भयो।
कहिलेको उमेर 5 त भन्दा 75 सालको उमेर चाहिँ 5 वर्ष रहेछ। 75 सालमा 5 वर्ष भएको छोरो कति सालमा जन्मेको हो त भन्दा 2070 सालमा जन्मेको हो। 2075बाट 5 घटाउनु पर्यो। सरल गर्नुहोस्, हल गर्नुहोस्। पहिलो छ सरल गर्नुहोस्। यो अगाडिको ठिक छ, पछाडिको x plus y upon x square minus y square छ। यो a plus b minus बीको सूत्र लगाइदिने, लगाउँदाखेरि एक्स प्लस why र एक्स प्लस why काटिहाल्यो। अनि अगाडि छ 1 अपन एक्स माइनस why, पछाडि छ 1 अपन एक्स माइनस why, यो दुईवटा काटिहाल्यो, 0 एन्सर। मैले चाहिँ यहाँ लस लिएर 0 देखाएको छु। अब यतापट्टि यो हल गर्नेमा चाहिँ यो चाहिँ लेट गर्नुपर्छ। 25 भनेको 5 को पावर 2, अनि यो 5 को पावर एक्स प्लस 1लाई ब्रेक गर्दाखेरि चाहिँ 5 को पावर एक्स मल्टिप्लाई 5 को पावर 1 प्लस 125 छ। अब a is equal to 5 to the power एक्सलाई let गऱ्यौँ हामीले। अब 5 को पावर 2x भनेको a को पावर 2, अब 6 5 त 30 भइहाल्यो। 5 को पावर एक्स भनेको a, 125 as it is, multiply गर्दा 125, एड गर्दा 30, 25 5 जा 125, 25मा 5 एड गर्दा 30। अगाडिको दुइटामा ए कमन आयो, पछाडिको दुइटामा माइनस 5 कमन आयो। अनि a minus 25, a minus 25मा एउटा ए माइनस 25 रह्यो भने रिमेनिङ चाहिँ ए माइनस 5 रह्यो। यसलाई आइदर गर्ने। अब a minus 25 is equal to 0 or a minus 5 is equal to 0, a is equal to 25, यता a is equal to 5। A भनेको 5 टु the power x हो, 25 भने 5 टु the power 2, यता पछाडि चाहिँ 5 to the power x is equal to 5 to the power 1, एउटा एक्सको भ्यालु 1, अर्को एक्सको भ्यालु 2। अब यस्तो प्रकारको चित्र दिएको छ। यो चित्रमा के भनेको छ त PQRS चतुर्भुज हो जसको QR लाई T सम्म पुर्याइएको छ। PR र ST चाहिँ प्यारलल छन्। PRS भनेको तलतिर चुच्चो फर्केको ट्रायङ्गल र PRT को रिलेसन के हुन्छ भनेको छ। PQT र PQRS, PQT यो P बाट QT गएको त्रिभुज र PQRS को क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। POS र ROT को क्षेत्रफल पनि, POT भनेको तल चुच्चो फर्केको बिचमा, ROT भनेको माथि चुच्चो फर्केको बिचमा चाहिँ क्षेत्रफल इक्वल देखाउनु पर्नेछ। PRS र PRT को क्षेत्रफल बराबर, PRS र PRT को क्षेत्रफल बराबर, किनकि एउटै आधार PR मा टेकेर ST सम्म फैलिएको छन्। अब यो प्रुभ गरौँ हामी यो PQT र PQRS। थाहा दिएको कुरा मैले माथिकै कुरा मेन्सन गरेँ। PQT र PQRS बराबर देखाउनु पर्नेछ। यसको प्रमाण चाहिँ हेर्दै जाउँ, यो सजिलो छ। PRS र PRT बराबर भयो, PRS र PRT बराबर, किनभने PR मा टेकेर ST सम्म फैलिएको छ प्यारलल लाइनहरूको बिचमा। अनि के गरियो त भन्दा PRS मा पनि PQR जोडिदिने, PRS मा PQR जोड्ने, PRT मा पनि PQR जोडिदिने, दुवैतर्फ बराबर जोड्ने, बराबरमा बराबर जोड्दा बराबर भइहाल्छ। अब PRS मा PQR जोड्दा PQRS भयो, PRT मा PQR जोड्दा PQT भयो। त्यति नै त हो यसको त, हैन। एउटा चतुर्भुज बन्यो, एउटा चाहिँ PQT बन्यो। PRT र PQR चाहिँ, PRT र PQR चाहिँ यो साट्या छ है चतुर्भुज। यो PRS र PQR जोड्दा PQRS, PRT र PQR जोड्दा PQT हो। यसरी चाहिँ प्रुभ गर्न सकिन्छ। प्रश्न नम्बर सी, यसमा चाहिँ POS को क्षेत्रफल र ROT को क्षेत्रफल बराबर देखाऊ भनेको छ। थाहा दिएको त्यो अघिको जस्तै छ। POS र ROT को क्षेत्रफल बराबर देखाउनु पर्नेछ। अब PRS र PRT को क्षेत्रफल बराबर, PRS र PRT को क्षेत्रफल बराबर, एउटै आधार PR मा टेकेर ST सम्म फैलिएको छ। मैले चाहिँ दुवैबाट POR घटाइदिएँ हैन, PRS बाट पनि POR घटाइदिएँ अनि PRT बाट पनि POR घटाइदिएँ। अब PRS बाट POR घटाउँदा POS भयो, PRT बाट POR घटाउँदा ROT भयो। अघि जोडेको थियो PQR, अहिले POR घटाइदिएको। यसरी चाहिँ प्रमाणित गर्न सकिन्छ। यहाँ एउटा सर्कल दिएको छ अनि जसमा चाहिँ KLMN चाहिँ एउटा चक्रीय चतुर्भुज छ। LOM र LNM को रिलेसन भनेको छ। यो केन्द्रीय र परिधि हो। KL parallel NM छ भने प्रमाणित गर्नुहोस्, KN is equal to LM। र अर्को चाहिँ KLM र MNK, KLM र अनि अर्को MNK, यो कोणहरूको चाहिँ सम्बन्ध चाहिँ देखाउनु पर्नेछ प्रयोगात्मक परीक्षण। यो केन्द्रीय कोण हो, यो परिधि कोण हो, परिधि कोणको दोब्बर हुनु परिहाल्यो केन्द्रीय कोण। प्रुभ गरौँ, KL parallel NM छ यसमा अनि KN is equal to LM चाहिँ प्रुभ गर्नुपर्नेछ।
पहिलो चाहिँ मैले के लेखेँ भन्दा केएलएम र एलएनएम बराबर, केएलएन र एलएनएम बराबर, किनकि एकान्तर कोण हो यो, यो र यो प्यारलल छ, एकान्तर कोण भयो। एकान्तर कोण भएपछि अब यो कोण बनाउने चाप केएन चाप हो, यो कोण बनाउने चाप चाहिँ एलएम चाप हो। यो कोण बराबर भएपछि यो चाप पनि बराबर हुनु परिहाल्यो। चाप बराबर भएपछि त्यो चापमा रहेको यो लाइन पनि इक्वल हुनुपर्छ। अब यसलाई अनुरूप देखाएर पनि गर्न सकिन्छ हैन। मैले चाहिँ यसरी गरिदिएँ, यसलाई चाहिँ यो परिधि हैन चापको सम्बन्धबाट गरिदिएँ मैले चाहिँ। अब प्रयोगात्मक परीक्षण रहेको छ, एउटा सर्कल रह्यो यो, अब यो चक्रे चतुर्भुज रह्यो एलकेएनएम यो चाहिँ रहेको छ। अर्को चाहिँ पनि त्यस्तै प्रकारको छ एलकेएनएम। अब हामीलाई एउटा एल को कोण चाहियो, अर्को एन को कोण चाहियो। एल र एन को कोणको नापहरू चाहिँ तलको तालिकामा दिएको छ। एउटा 120 अर्को 60 आयो। यो एल चाहिँ 120, एन चाहिँ 60, 180 भयो, यता 90 90 छ। यसरी चाहिँ यिनीहरूको सम्बन्धलाई प्रयोगात्मक परीक्षण गर्नुहोस् भनेको थियो। यिनीहरू त परिपूरक हुँदो रहेछ अथवा जोड्दा 180 हुँदो रहेछ। प्रश्न नम्बर 13 यो रचनासँग सम्बन्धित रहेको छ। त्रिभुज एबिसीमा AB is equal to 4.5 cm, BC is equal to 5.5 cm र angle ABC is equal to 75 degree दिएका छन्। माथिको नापको आधारमा त्रिभुज एबिसीको रचना गर्नुहोस् र एबिसीको क्षेत्रफलसँग बराबर हुने गरी angle EFC is equal to 60 degree भएको समानान्तर चतुर्भुज एफसिडिई को पनि रचना गर्नुहोस् भनेर भनिएको छ। पहिला 5.5 ड्र गरौँ। BC 5.5 cm रहेको छ। अब बीमा चाहिँ 75 डिग्री ड्र गर्नु पर्यो। यो 60 डिग्री भयो, यो चाहिँ 120 डिग्री भयो। अब 90 डिग्री ड्र गरौँ, 120बाट काटौँ र यहाँनिर यो 60बाट पनि कट गरौँ। यो 90 डिग्रीको मार्क भयो। अब 90 र 60बाट काट्नु पर्यो यो 75 को लागि। 90बाट काट्यौँ, अब यो 60बाट पनि काटौँ, 60बाट। अब लाइन पनि ड्र गरिदिउँ। यो 75 डिग्रीको भयो। अब यो लाइनमा चाहिँ ए पनि बसेको छ, यो 75 डिग्री। एबी चाहिँ रहेको छ 4.5 cm, 4.5 cm ले यहाँनिर मार्क गरेर राखी छोडिदिउँ, नभए कम्पासले नापेर गरे पनि मिल्छ। मैले चाहिँ यतिकै स्केलै राखेर गरेको, अलिकति भयो, ठिक छ। यहाँनिर चाहिँ भयो यो सी र यसलाई पनि जोइन गरिदिउँ। यसको नाम चाहिँ हो ए भयो। सुरुको ट्रायङ्गल चाहिँ बन्यो हाम्रो, यो 4.5 cm रहेको छ। आधाभन्दा बढी लिएर बिसीको मिड पोइन्ट पनि फेला पारिराखौँ, यो पछि चाहिन्छ हामीलाई। एफ फेला पार्नुपर्छ हामीले। यो चित्रलाई अलिकति माथि सारिदिउँ, यहाँनिर काटिराखौँ। अब सीबाट पनि त्यही आर्कले यो चाहिँ मिड पोइन्ट पर्पेन्डिकुलर बाइसेक्टर हुने भयो। आयत भनेको भए त हामीले यतिकै भइहाल्थ्यो। ल अब स्केलको सहायताले त्यहाँनिर राखेर मिड पोइन्टमा चाहिँ मार्क गरिराखौँ। यो चाहिँ मिड पोइन्ट हो, मिड पोइन्ट हो। अनि यसको नाम चाहिँ एफ राखौँ। अहिले हामी यही पोइन्टमा अहिले 60 डिग्री ड्र गर्छौँ। अब एङ्गल कपी गरौँ। हामीलाई प्यारलल लाइन चाहियो, बिसीसँग प्यारलल हुने लाइन एमा चाहिएको छ। अब यो ठिक्कको लेखौँ, यो चाहिँ अब यति लिएर यो आर्क घुमाइदिउँ, ठिक्कै त्यहाँनिर जान खोज्दो रहेछ, त्यति लियौँ हामीले। अब त्योभन्दा ठुलो नि पाए पाउनु त हामीले यतिको लियौँ, यो आर्कले घुमाइदियौँ। त्यसपछि यो कति चाहिँ यसको फिट्टा छ त, यो फिट्टा नापौँ। यो लाइन बिसी लाइन र एसी लाइनको फिट्टा नापेको, यो चाहिँ त्यही फिट्टा जति छ त्यतिले नै त्यहाँनिर चाहिँ इन्टरसेक्ट गरिदिउँ। अब यो चाहिँ हाम्रो प्यारलल लाइन हुने भयो। अब एबाट जाने र त्यो नयाँ इन्टरसेक्टिङ पोइन्ट हो त्यो जाने, यो यसरी चाहिँ यो चाहिँ हाम्रो एउटा प्यारलल लाइन भयो, एबिसीसँग प्यारलल हुने लाइन। अब हामी यो एफमा चाहिँ 60 डिग्री ड्र गरौँ, किनकि हामीलाई इएफसी चाहिँ 60 डिग्री भनेको छ। ल यतिबाट चाहिँ 60 डिग्री टक्क लाएर यहाँनिर खिचिदिउँ, यहाँबाट पनि काटेपछि चाहिँ यो चाहिँ 60 डिग्री भयो। अब त्यो बिचको पोइन्टबाट चाहिँ ड्र गरिदिउँ, त्यो 60 हो त्यहाँबाट, ल 60 डिग्री भयो। अब फेरि हामीलाई कम्पास चाहियो, यहाँ राखेर यो एफसी चाहिँ नाप्नु पर्यो, मेजर गर्नु पर्यो। यति मेजर गरेर हामीलाई सच चाहिएको हो, यहाँनिर चाहिँ राखेर कट गराइदिउँ। ल अब चाहिँ सी र त्यो नयाँ पोइन्टलाई पनि जोइन गरिदिउँ। अब एफसी भयो, यो यसको नाम ई भयो, यसको नाम चाहिँ डी। यसरी चाहिँ यो स्याड गरेको यो एफसिडिई यो नै हाम्रो चाहिँ रिक्वायर्ड प्यारालेलोग्राम हो। अब प्रश्न नम्बर बीमा जाउँ। कुन अवस्थामा उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुज र सचको क्षेत्रफल बराबर भनेको छ। अब यो ट्रायङ्गल एबिसी र अनि एफसिडिई चाहिँ उही प्यारलल लाइनको बिचमा रहेका छन्। किन चाहिँ यिनीहरूको एरिया इक्वल भयो त भन्दाखेरि यो ट्रायङ्गलको बेस जति छ त्यसको हाफमा चाहिँ प्यारालेलोग्रामको बेस छ, त्यस कारणले गर्दा चाहिँ यिनीहरूको चाहिँ एरिया इक्वल हुन गएको हो है। अब प्यारालेलोग्रामको एरिया चाहिँ बेस इन्टु हाइट हो, यसको चाहिँ हाफ बेस इन्टु हाइट हो ट्रायङ्गलको चाहिँ, त्यस कारणले गर्दा अब बेस नै हाफ गरिदिएपछि त इक्वल त भइहाल्यो यिनीहरू। प्रश्न नम्बर 14, एकजना मानिसले कुनै घरको छानोलाई त्यसको फेदबाट 10 मिटर पर गएर अवलोकन गर्दा उन्नतांश कोण 60 डिग्री पाउँछ। उन्नतांश कोण भनेको के हो अनि सन्दर्भ अनुसारको चित्र बनाउनुहोस्, घरको उचाइ पत्ता लगाउनुहोस्। सो स्थानबाट थप 20 मिटर टाढा गएर हेर्दा घरको छानाको उन्नतांश कोण कति होला? उन्नतांश कोण भनेको तल्लो बिन्दुबाट माथिल्लो बिन्दुमा हेर्दा दृष्टिरेखाले समतल सतहसँग बनाउने कोण हो। अब एउटा मानिसले कुनै घरको छानोलाई 10 मिटर परबाट हेरेको भनेको छ। यो सीमा चाहिँ बसेको छ व्यक्ति चाहिँ, छानो चाहिँ ए भयो, यो एबी घर भयो। अनि यसरी हेर्दा 60 डिग्रीको कोण कति टाढा बसेको छ त घरबाट भन्दा 10 मिटर पर बसेको छ। सिबी is equal to 10 metre अनि एबी चाहिँ चाहिएको छ हामीलाई, एसिबी चाहिँ 60 डिग्री दिएको छ। अब यो एबी चाहिएको छ होइन, घरको उचाइ भनेपछि त यो त पर्पेन्डिकुलर भयो, यो बेस भयो। अनि पिबी त टेनमा लाग्ने हो, tan C is equal to perpendicular upon base, AB upon BC। Tan C भनेको tan 60, AB upon 10 भयो। अब एबीको भ्यालु 10 √3 भयो, 10 √3 भनेको होइन, यो √3 भनेको 1.732 भयो, 10ले मल्टिप्लाई गर्दा 117.32 भयो, घरको चाहिँ यति भयो। अब 20 मिटर पर गएर हेऱ्यो भने त बीबाट कति पर पुग्ने भयो त, 20 10 30 मिटर पर पुग्ने भयो, सिबी त 30 हुने भयो। अनि घरको उचाइ त 17.32 छँदैछ। अब एसिबी भनेको चाहिँ कोड चाहियो होइन, कोड चाहियो, tan C equal to AB upon BC, 17.32 upon 30, 0.577 भयो। यो त 30 डिग्रीको कोण हो। यो त सीको भ्यालु पत्ता लगाउनलाई टेनलाई पछाडि लानुपर्छ, टेनलाई पछाडि लाँदा सिफ्ट र टेन थिचियो भने टेन इन्भर्स हुन्छ, यो 29.9 वाट्स हुन्छ, 30 डिग्री। यहाँ 10 √3 नै राखेको भए त यहाँ ट्याक्कै 30 डिग्री आइहाल्थ्यो। प्रश्न नम्बर 15, 25जना मानिसहरूको उमेर वर्षमा दिएको छ, यस्तो छ, 20 वर्षदेखि 30 वर्षको मानिसहरू 3जना छन् एवं रितले यस्तो तथ्याङ्क दिएको छ। रित पत्ता लगाउने सूत्र लेख्नुहोस्, रित पत्ता लगाउनुहोस्, मध्यिका पत्ता लगाउनुहोस्, मध्यिका पर्ने श्रेणीभन्दा माथि र तल रहेको मानिसको सङ्ख्या तुलना गर्नुहोस्। रित पत्ता लगाउने सूत्र चाहिँ L plus F1 minus F naught upon 2 F1 minus F naught minus F2 into I। अब रित कहाँ पर्यो त भन्दा जहाँ चाहिँ धेरै फ्रिक्वेन्सी छ त्यहाँ पर्ने हो, 7 यहाँ छ, यसको 50 देखि 60मा पर्यो, त्यहाँ लोएस्ट भ्यालु 50 हो, F1 भनेको यही 7 हो, F0 भनेको अगाडिको, F2 भनेको यो 3 हो, इन्टरभल चाहिँ 10को फरकमा रहेका छन्। यही फर्मुला लगाएर भ्यालु राखिदिने, मैले यो धेरै एक्सप्लेन गरिनँ, 52 हुँदो रहेछ। अब मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। यो तथ्याङ्कलाई मैले भर्टिकल रूपमा राखेँ, सिएफ चाहियो हामीलाई। सुरुमा 3को 3 लेख्नु पर्यो, अनि 3 र 4 एड गर्दाखेरि चाहिँ 7, 7 र 6 7 7 14, 14 13, 13 भयो, 13 भयो, 13मा 7 एड गर्दा 20 भयो, 20मा 3 एड गर्दा 23, 23मा 2 एड गर्दा 25, टोटल नम्बर अफ पिपल चाहिँ 25 भयो। मध्यिका पर्ने स्थान n/2 औँ पद, एन भनेको 25, 25 छ, 25लाई 2ले डिभाइड गर्दा 12.5, 12.5 भन्दा नजिकको ठुलो को हो त सिएफ 13 हो, भनेपछि 40 to 50मा पर्ने भयो। अब त्यहाँनिर गएर हेर्दाखेरि लोएस्ट भ्यालु 40 भयो, फ्रिक्वेन्सी 6 भयो, सिएफ चाहिँ 7 भयो, इन्टरभल त 10को रहेको छ। अब मेडियन मध्यिका पत्ता लगाउने सूत्र L plus I by F N by 2 minus CF हो। एल भनेको 40, आई भनेको कति 10 by 6, 12.5 minus 7 भयो। ल अब यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ 49.17 हुने रहेछ। मध्यिका श्रेणीभन्दा माथि र तल, मध्यिका श्रेणी कति हो 40 देखि 50 हो, माथि रहेको भनेको छ 40 देखि 50 को माथि भनेको धेरै भ्यालु भनेको 40 50 भन्दा माथि भनेको त्यो भ्यालु ठुलो भनेको, रहन त यहाँ तल रहेको छ तर यो पोजिसनको आधारमा तल भनेको होइन, 40 देखि 50 भन्दा हाइएस्ट भ्यालु भनेको 732 फ्रिक्वेन्सी रहेको छ 12, मध्यिकाभन्दा कम भनेको चाहिँ 437 रहेको छ। अब त्यसलाई कम्पेयर गर्दा 12:7 त्यति हुने भयो। अब प्रश्न नम्बर 16, एउटा झोलामा उस्तै र उत्तरै दुईवटा रातो तीनवटा सेतो बलहरू रहेको छ, एकपछि अर्को पुनः नराखी झोलाबाट झिकिएको छ। अनाश्रित घटनामा सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस्। अब वृक्ष चित्र चाहियो, त्यसपछि दुवै बल रातो आउने सम्भाव्यता चाहियो, त्यसपछि दुवै बलहरू एउटै रङ्गको र दुवै बलहरू फरक रङ्गको पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस्। अनाश्रित भनेको र खालको होइन, A intersection B is equal to PA into PB हुन्छ। रातो बल दुईटा छ, व्हाइट बल सेतो बलहरू तीनवटा रहेको छ। ल, रातोलाई रेड are, व्हाइटलाई डब्लु, 2 दुईटा रेड तिनवटा व्हाइट। पहिलो पटक रेड पर्ने प्रोबेबिलिटी रेड दुईटा छ, टोटल बल पाँचवटा छ। अब पुनः नराखी हो यो त, त्यस कारणले रेड घटेर एउटा भयो, व्हाइट चाहिँ जतिको तति नै भयो। तर रेड नपरेको भए व्हाइट पर्ने चान्सेस चाहिँ 3/5 हो, किनकि व्हाइट तिनवटा छ, टोटल बल पाँचवटा छ। अब व्हाइट चाहिँ घटेर दुईवटा भयो, तर रेडलाई केही असर गरेन। अब दोस्रो पटककोमा जाउँ। अब यसमा हेर्ने हो हामीले, यहाँनिर रेड पर्ने चान्सेस 1/4, किनकि रेड एउटा छ, टोटल बल चाहिँ चारवटा रहेको छ। यो ब्रान्च भनेको रेड रेड आरआरको ब्रान्च हो। यदि 1/4 रेड पर्ने चान्सेस नहुने हो भने व्हाइट पर्ने चान्सेस चाहिँ 3/4 छ, किनकि व्हाइट तिनवटा छ अनि टोटल चारवटा छ। यो रेड डब्लुको ब्रान्च हो यो चाहिँ। अब यो व्हाइटपट्टिबाट जाँदाखेरि अब यहाँनिर हेर्दा दुईवटा रेड छ, दुईवटा व्हाइट छ, त्यही भएर दुईका तल 4 चाहिँ रेड पर्ने चान्स भयो, किनकि रेड दुईवटा छ, टोटल चारवटा छ। यो व्हाइट रेडको ब्रान्च हो, डब्लुआरको ब्रान्च डब्लुआर। र अन्तिममा व्हाइट पर्ने चान्सेस, यहाँ व्हाइट दुईवटा छ, टोटल बल चारवटा छ, 2/4 भयो। अब यो चाहिँ डब्लुडब्लुको ब्रान्चेस भयो। अब हामीले यहाँनिर नमुना क्षेत्र लेख्नुपर्छ, आरआर आरडब्लु डब्लुआर डब्लुडब्लु। मैले यसमा लेखेर रहेनछु, लेख्नु होला। दुवै बल रातो पर्ने सम्भाव्यता भनेको छ एउटै र फरकको। रातो पर्ने सम्भाव्यता आर पिआर इन्टु पिआर भयो। यो दुईवटा रातो छ, टोटल बल पाँचवटा छ र पुनः नराखी भने भएर घट्छ। त्यहाँ वृक्ष चित्रमा देखिन्छ यो कुरा, एका तल 4, यो मल्टिप्लाई गर्दा एका तल 10, अब लोएस्ट ठाउँमा पनि लगेको हो। दुवै बल एउटै रङ्गको भनेको red red W white white पर्ने हो। रेड रेड पर्ने चान्सेस 2/5 इन्टु 1/4, white white पर्ने चान्सेस 3/5 इन्टु 2/4 भयो। अब यसको क्यालकुलेसन गर्दा 2/5 भयो। फरक रङ्गको पर्ने सम्भाव्यता 1बाट 2/5 घटाएर 3/5 ल्याउन पनि पाउँछ। मैले चाहिँ अब आरडब्लु डब्लुआरै गरिदिएँ। फरक भनेको रेड र व्हाइट, व्हाइट र रेड। रेड पर्ने चान्सेस 2/5, व्हाइट पर्ने चान्सेस 3/4 होइन। टोटल चाहिँ घट्यो तर रेडबाट व्हाइट त घट्ने कुरो भएन, 3/5 2/4 भयो। यसरी हेर्दाखेरि पनि यो कति आउँछ त भन्दा 3/5 नै आउँछ। तुलना गर्नु पर्यो यिनीहरूको। अब 2/5 र 3/5मा त यो फरक रङ्गको पर्ने चान्सेस धेरै रहेछ। कतिले धेरै रहेछ त भन्दा एका तल 5ले धेरै रहेछ। हस् त आजको लागि यति नै। परीक्षाको तयारी राम्रोसँग भव्य तरिकाले गर्नुहोला। अब अरूको भन्दा एक महिना बढी मेहनत गर्नुपर्ने देखियो हजुरहरूको। अब मेहनत गर्नुहोस्, पक्कै पनि तपाईँ सफल हुनेछ। हस्, धन्यवाद।